नमस्कार, सदा जस्तै म आज पनि केही जानकारीमूलक विषयवस्तु लिएर तपाईहरूको सामुन्नेमा उपस्थित भइसकेको छु। म विश्वराज अर्याल। वास्तवमा जानकारी दिनु नै मेरो धर्म हो। जसलाई थाहा छ धेरै राम्रो, जसलाई थाहा छैन उहाँहरूलाई पनि जानकारी दिनको लागि मैले यहाँ एउटा सानो भिडियोमा केही कुराहरू म आफैले लेखेका कुराहरूलाई यहाँ पढ्न गइरहेको छु। दियालो बङ्गला शाहवंशीय राजाहरूको शितकालीन दरबार हो। यसलाई राजा महेन्द्रले यसको निर्माण गर्न लगाएका थिए। यो दरबार भरतपुरमा नारायणी नदी किनारमा देवघाट जाने सडक तथा राजधानी जाने सडक मार्गको चोकमा खडा छ। यो दरबारमा सबैभन्दा धेरै बस्ने राजा महेन्द्र हुन् भने राजा वीरेन्द्र पनि माघे सङ्क्रान्तिको अवसर पारेर बस्न आउने गर्दथे। हाल यो नेपाल ट्रस्टको स्वामित्वमा रहेको छ। २०२८ साल माघ १७ गते राजा महेन्द्रको यही दरबारमा निधन भएको थियो। यसको कुल क्षेत्रफल ५७ बिघा १३ कट्ठा ७ धुर रहेको छ। यो दरबार २०२६ सालमा निर्माण सम्पन्न भएको थियो। तत्कालीन राजा महेन्द्र यहाँ २०२८ माघ ३ गते बस्न आएका थिए भने उनी यहाँ एक महिनाको लागि बस्ने योजना रहेको थियो। माघ १६ गते रातको ११ बजे राजालाई अचानक हृदयघात भएर उनको मृत्यु भएको थियो। राजाको निधन यही दरबारमा भएकोले यसलाई चासोको साथ हेरिएको थियो। पछि ओझेलमा परेको यस दरबारलाई २०८१ साल असार २३ गतेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। दियालो बङ्गलाको बारेमा कुनै पनि चिनारी तथा यसभित्र हेर्ने र भएका घटना परिघटनाको कुनै चिनारी नभएको पाइयो। नेपाली आन्तरिक पर्यटकहरूले प्रवेश शुल्क बढी भएको गुनासो गर्ने गरेका छन् भने फोल्डर तथा भित्र प्रवेश द्वारमा जानकारीमूलक लेखन फोल्डर वा बुकलेट आवश्यकता तथा गोर्खा दरबारको म्युजियममा जस्तो लेख तथा चिनारीको आवश्यकता रहेको देखिन्छ। तर २०६३ साल पछि राजा ज्ञानेन्द्रले पनि आफू त्यहाँ बस्ने एउटा वातावरण बनाउने प्रयास गरेका थिए। जब राजतन्त्र ढल्यो त्यसपछि उनको योजना पनि सकिएको हो भन्ने बुझिन्छ। त्यसो भएको हुनाले यो घुमौँ भरतपुर अन्तर्गत यसलाई व्यवस्थित तरिकाले सर्वसाधारणको लागि खुल्ला गरिएको हो। तर पनि यसलाई खुल्ला गरेर त्यहाँ हुनुपर्ने सामान्य कुराहरू पनि नभएको हुनाले सामान्य कुराहरू हुनुपर्छ भन्ने जुन चिज देखाउन खोजिएको छ त्यो चिज देखाउने वातावरण बनोस् भन्ने पनि हाम्रो उद्देश्य हो। त्यसो भएको हुनाले हामीमा जे छ त्यो चिजभन्दा त्यसलाई अझै इम्प्रुभ गर्ने किसिमको वातावरण बनोस् भन्नको लागि पनि म यसै भिडियोबाट म्यासेज दिन चाहन्छु। हस् त, नमस्कार, सबैको दिन शुभ रहोस्।